तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूलाई स्वागत गर्छौँ गुड मर्निङ नेपालबाट, तपाईँको दिनलाई शुभ बनाउनलाई देश विदेशको अपडेटसँग। हरेक दिन हरेक बिहानी हामी तपाईँलाई स्वागत गर्छौँ नयाँ ऊर्जासँग। म हजुरहरूकै होस्ट प्रिया सिग्देल र आज पनि हामी हजुरहरूसँग जोडिसकेको छौँ र हरेक दिन बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत हजुरहरूसँग जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको मितिको पनि चर्चा गरौँ। आज 2082 साल श्रावण 8 गतेको दिन रहेको छ भने अङ्ग्रेजी मिति 2025 जुलाई 24 तारिक रहेको छ। थर्सडे बिहिबारको दिनमा हामी छौँ भने आजको तिथिको कुरा गर्दाखेरि साउन कृष्ण औँसी तिथि रहेको छ। बिहानी सुरुवात गरिराख्दाखेरि पक्कै पनि साताको अन्त्य अन्त्यमा आइराख्दाखेरि बिहिबारको दिन आइसकेको छ। हामी पक्कै पनि आफ्नो विभिन्न गन्तव्यतिर लागिरहेको होलाौँ, विभिन्न ठाउँमा गइरहेको होलाौँ, तर फेरि पनि साथीहरू दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ कि बिहानीको समयमा या कतै पनि जाँदै हुनुहुन्छ भने एकचोटि चाहिँ बाहिरको अवस्था के छ, हाइवेको अपडेट्स के छ, बाटोको अवस्था के छ लिएर नै बाहिर निस्किनुहोला। किनभने अहिले यो एकदमै नै गम्भीर र महत्त्वपूर्ण विषय पनि हो। बाढीको कारणले गर्दाखेरि, अत्याधिक वर्षाको कारणले गर्दाखेरि, हाइवेमा आइरहेको पहिरोहरूको कारणले गर्दाखेरि बाटोहरू ब्लक भइरहेको, जसको कारणले गर्दाखेरि धेरैजना ट्राभलर्सहरूलाई चाहिँ एकदमै असहज भइरहेको, धेरै घन्टौँ घन्टौँको जाममा बसिरहनु परेको, जसले गर्दाखेरि इमर्जेन्सिज, स्वास्थ्यलाई हानि हुन सक्ने कुनै पनि गतिविधिहरू भइरहेको छ भने त्यहाँबाट बाहिर निस्किनलाई नै अप्ठ्यारो भइरहेको चाहिँ समस्या हाइवेजमा भइरहेको छ। त्यही भएर पनि हजुरहरू चाहिँ साउनको यो महिनामा चाहिँ यो वर्षाको समयमा कतै ट्राभल गर्दै हुनुहुन्छ भने अल्टरनेटिभ रुट्सहरू लिनुहोला र कुनै पनि रुटलाई फलो गर्नुभन्दा अगाडि चाहिँ ट्राफिक अपडेट्सहरू लिनुहोला, किनकि तपाईँको समय निकै महत्त्वपूर्ण छ। हजुरहरू कतै पनि जाँदै हुनुहुन्छ भने त्यो समय चाहिँ तपाईँहरूको खेर नजाओस्। र समयकै कुरा गर्दाखेरि समयलाई हामीले सदुपयोग गर्नको लागि सहरभित्रै छौँ भने पनि धेरै गतिविधिहरू भइरहेको हुन्छ र यही गतिविधिको कारणले गर्दाखेरि पनि जतिसुकै स्ट्रेस भए पनि हामीलाई कतै न कतै रमाइलो चाहिँ यही केही पलहरूले दिन्छ र जब त्यो पलमा चाहिँ नलेज पनि जोडिन्छ, त्यो पलसँग चाहिँ हामीले रमाइलो र सँगसँगै चाहिँ त्यससँग आउने इन्फर्मेसन्स, त्योसँग आउने इन्लाइटमेन्ट छ भने झनै पनि हेर्ने हो भने समय बितेको थाहा नै हुँदैन। र यस्तै समय बितेको थाहै नहुने ठाउँ खुलेको छ भक्तपुरको फिस टनेलको चर्चा गरौँ। भक्तपुरमा अहिले जुन फिस टनेल खुलेको छ, फिस टनेल चाहिँ अहिले सबैको लागि चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ चाहिँ सम्मेलन भेट्न आउने रमाइलो एउटा इन्टरटेनमेन्टको लागि एउटा राम्रो प्लेटफर्म भएको छ। जहाँ भइरहेको यो फिस टनेल एक्सपोमा चाहिँ विद्यार्थीहरूलाई या हामीले हेर्ने हो भने बालबालिकाहरूले चाहिँ एक्वाटिक लाइफलाई चाहिँ कसरी बुझाउन सकिन्छ भन्ने प्रयासमा पनि सुरुवात गरेको यो फिस टनेल अहिले सबैको लागि चाहिँ घुम्न जाने यो आकर्षकको केन्द्र पनि बन्न सकेको छ। भक्तपुरको राधे राधे सञ्चालित फिस टनेल एक्सपोमा अहिले दर्शकहरूको आकर्षण केन्द्र बनेको छ र एक्सपोमा 125 भन्दा पनि बढी प्रजातिको चाहिँ रङ्गीन समुद्रिक माछाहरू पनि राखिएका छन्। जुन हामीले औद्योगिक शान्ति नेपाल संस्था जुन छ, इन्डस्ट्रियल पिस अर्गनाइजेसन नेपाल संस्था जुन रहेको छ, यहाँ असार 6 गतेदेखि सुरु भएको एक्सपो अहिलेसम्म नै हेर्ने हो भने 50,000 भन्दा बढी दर्शकको अवलोकन गरिसकेको दाबी पनि आयोजकको रहेको छ। आयोजक संस्थाको अध्यक्ष अनुसार हेर्ने हो भने साउन 10 गतेसम्म चल्ने एक्सपो 126 प्रकारका रङ्गीन र दुर्लभ माछा प्रदर्शनीमा राखिएको छन् र जुन भारत र थाइल्यान्डबाट पनि आयात पनि गरिएको छ। बालबालिकालाई जलजीवनको ज्ञान दिने उद्देश्यले आयोजना गरेको प्रदर्शनीमा चाहिँ विद्यार्थीका लागि चाहिँ शैक्षिक छुटको व्यवस्था पनि गरिएको र आयोजकले चाहिँ जनाएको पनि रहेको छ। र यो प्रदर्शन भइरहेको जुन एक्सपो रहेको छ यहाँ चाहिँ 200 रुपियाँदेखि 2 लाख रुपियाँसम्म पनि पर्ने माछाहरूलाई चाहिँ व्यवस्थित गरेर अवलोकन गरेर गर्न पनि सकिन्छ भन्ने पनि यो चाहिँ आयोजकहरूले भनाइ गरेको छ। पक्कै पनि हामीले नेपालमा चाहिँ दैनिक दिनमा गर्नुपर्ने के छन् त बालबालिकालाई भन्दाखेरि एकदमै हामीले चाहिँ लिमिटेड अप्सन्स देखिरहेको छौँ। जुन अप्सन्स एकदमै लिमिटेड भइरहेको कारणले गर्दाखेरि पेरेन्ट्सलाई, गार्जियन्सलाई पनि छुट्टीको समयमा कहाँ लिएर जाने बालबालिकालाई, के गराउने भन्ने कुरा ठुलो जहिले पनि समस्या हुन्छ। मेरा पनि कति धेरै साथीहरू छन् जुन आफ्नो बालबालिकालाई लिएर कहीँ जानु पर्यो भने पनि धेरै गम्भीर सोचमा हुन्छ कि ठाउँै छैन डेली एक्टिभिटिज, दिनका एक्टिभिटिज गर्नको लागि। तर यस्तो खाले एक्सपोजले चाहिँ हामीले पक्कै पनि बालबालिकालाई चाहिँ एउटा यस्तो मरिन लाइफ या एक्वाटिक लाइफसँगको एक्सपोजर दिइरहेको हुन्छौँ, जसले गर्दा चाहिँ बालबालिकाको नलेज पनि फिल्ड भिजिट्सबाट बढ्ने गर्छ र यसले गर्दाखेरि पनि विद्यार्थीहरूको पनि त्यतिकै घुइँचो लगाइरहेको छ, विद्यालयबाट पनि विद्यार्थीहरूलाई लिएर गएर यो एक्सपोको पार्ट बनाइरहेको छ। किनभने कुनै पनि चिजको ज्ञान दिनु हो भने त्यो ज्ञान चाहिँ खालि हामीले चाहिँ कपी किताबमा मात्रै सीमित नगरिकन चाहिँ एक्चुअली फिल्डको चाहिँ एक्सपिरियन्सले चाहिँ बालबालिकाहरूमा चाहिँ झनै पनि त्यो ध्यान, झनै पनि त्यो इन्फर्मेसन्सहरूलाई चाहिँ इन्लाइटन पनि गर्न सकिन्छ र पेरेन्ट्सहरूलाई पनि ढुक्क कि उहाँहरूले पनि आफूले बिताइरहेको समयमा चाहिँ अझै मिठा यादहरू पनि बन्छन् र यस्तो एक्सपोजहरूले पक्कै पनि हामीलाई चाहिँ आफ्नो परिवारसँग अझै थप रमाइलो गर्ने, थप समय बिताउने पनि कतै न कतै चाहिँ समय मिलाइदिइरहेको हुन्छ। तर यो एक्सपोले पक्कै पनि यसलाई अझै व्यवस्थित गर्न सकेर चाहिँ एक्सपोमा आइरहेको भिडलाई कन्ट्रोलदेखि ल्याएर सिक्योरिटीदेखि ल्याएर हेर्ने भने हरेक चिज यसरी नै व्यवस्थित अझै राम्ररी गर्दै लिएर गइ जान सकियो भने यसको पक्कै पनि पोटेन्सियल धेरै देखिन्छ। सुरुवात भक्तपुरको फिस टनेल एक्सपोबाट भएको छ र यस्तो एक्सपो अझै पनि आगामी दिनमा बढ्दै गयो भने पक्कै पनि यसले चाहिँ धेरैजना चाहिँ विद्यार्थी, बालबालिका विद्यालयलाई लिएर भ्रमण गरेर लिएर जाने ठाउँ, पेरेन्ट्सहरूलाई चाहिँ आफ्नो दैनिक गतिविधि बच्चाहरूलाई लिएर जानुपर्ने ठाउँ कुनै छ भने यस्तो एक्सपोजले अझै पनि धेरै चाहिँ सिचुएसन्सहरूमा चाहिँ सपोर्ट पनि गरिरहेको हुन्छ, धेरै लोकेसन्सहरूले चाहिँ सहज पनि बनाउन सक्छ। पक्कै पनि एक्सपो गर्नुपर्छ, ट्राभल गर्नुपर्छ र यसले हाम्रो नलेज पनि बढाउँछ। र ट्राभलकै कुरा गरिराख्दाखेरि यो चर्चा गर्न निकै महत्त्वपूर्ण छ, किनकि कोभिडको टाइमदेखि हेर्ने हो भने हामीले कोभिडले हामीलाई के सिकायो त भनेर भन्दाखेरि ट्राभलको इम्पोर्टेन्स सिकायो, किनकि हामी कोभिडको समयमा कतै पनि निस्किन सकिरहेको थिएनौँ, कतै जान सकिरहेको छैनौँ। अझै पनि कोभिडको चर्चा गऱ्यौँ भने त्यो कोभिडका दिनहरू कसरी हामीले हामीलाई घरमा बिताएको छौँ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। तर कोभिड-19 सकिसकेपछि पनि पोस्ट कोभिडको पोस्ट पेन्डेमिक इम्प्याक्ट हेर्ने हो भने टुरिज्ममा सबसे धेरै देखिएको थियो र यो टुरिज्मकै कारणले गर्दाखेरि नै धेरैवटा कन्ट्रिजहरू आजको दिनसम्म पनि एकअर्का कन्ट्रिजमा ट्राभल गर्नलाई ब्यान गरिरहेको या ट्राभल गर्नलाई रिस्ट्रिक्सन्स भइरहेको अवस्था हो। र यही नै हामी नजिकै हाम्रो दुई छिमेकी मुलुकको चर्चा गरौँ, इन्डिया र चाइना। अहिले इन्डिया र चाइनाको खबर आइराख्दाखेरि यो निकै सुखद खबर छ, स्पेसली टुरिस्ट इन चाइनाको लागि सुखद खबर छ। इन्डियामा पेन्डेमिक सिचुएसनले गर्दाखेरि नै 5 वर्षसम्म चाहिँ टुरिस्टहरूलाई, चाइनिज टुरिस्टहरूको लागि चाहिँ इन्डिया आगमन चाहिँ पक्कै नै हेर्ने हो, इन्डियन आगमन चाहिँ बन्द नै गरिएको थियो, जसको कारणले गर्दाखेरि चाइनिज टुरिस्टहरू इन्डिया आउनको लागि त्यति सहज वातावरण इन्डियामा थिएन। तर अहिले निकै खुब सुखद खबर छ, जहाँ 5 वर्षपछि चाहिँ भारतले चिनिया पर्यटकलाई चाहिँ भिजा दिने निर्णय गरिसकेको छ। भारतले 5 वर्षपछि चाहिँ चिनिया पर्यटकलाई चाहिँ भिजा दिने निर्णय गरेको हो, जहाँ चाहिँ कोभिडको महामारीको कारणले गर्दाखेरि चाहिँ र गलवन झडपपछि नै 2 दशक देशको चाहिँ नागरिक आवत जावत नै रोकिएको थियो। बेजिङ स्थित भारतीय राजदूतवासले चाहिँ आफ्नो चाहिँ वक्तव्य जारी गर्दै नै उहाँले चाहिँ अनलाइन प्रक्रिया पुरा गरेपछि चिनिया पर्यटकलाई चाहिँ भिजा आवेदन दिन सकिने जानकारी दिइसकेको छन्। कोभिड महामारी र 2020 को गलवन झडपपछि नै दुई देशको नागरिकले चाहिँ आवत जावत रोकिएको पनि थियो र बिस्तारै चाहिँ बेजिङले भारतीय विद्यार्थीलाई व्यवसायको लागि भिजा खुला गरे पनि सर्वसाधारणको लागि चाहिँ भने प्रतिबन्ध नै गरिएको थियो। गत मार्चसम्म भारतीय पर्यटकले भिजा दिँदै आइरहेको थियो भने चिनिया विदेशी मन्त्रालयले पनि भारतको निर्णयलाई सकारात्मक एकदमै पोजिटिभ कदमको रूपमा पनि लेखेर चाहिँ आफ्नो एक्स प्लेटफर्मबाट पनि यसको चर्चा गरिएको थियो। यो भिजा खुलिनु भनेको यो दुई कन्ट्री देशबीचको चाहिँ रिलेसन अझै पनि राम्रो हुनु हो भनेर उच्च कूटनीतिक वार्तापछि पनि दुई देशबीच सिधा उडान गर्न सहमति पनि भएको छ, जुन चाहिँ डिरेक्ट ट्राभल ट्रान्जिट पाउनुको कारणले गर्दाखेरि पनि टुरिस्टहरूलाई अझै पनि रिस्ट्रिक्सन्सबाट बाहिर निकालेर हामी फाइनली पोस्ट पेन्डेमिक जुन टुरिस्ट ट्राभल जुन चाइना र इन्डियाको बिचमा लागेका रिस्ट्रिक्सन्सहरू थियो यसलाई चाहिँ खुलस्त चाहिँ यहाँ ट्राभल गर्ने वातावरण पनि बन्दै जान्छ। र यो वातावरण बन्द महत्त्वपूर्ण पनि हो, किन इन्डिया र चाइना दुवै एक दुई एकदमै बलिया देशहरू पनि हुन्। यहाँको टुरिस्टहरूले कुन कुन ठाउँ जान पाउँछन् पाउँदैनन्ले पनि दुई देशको चाहिँ टुरिज्मको इकोनोमीलाई कसरी प्रमोट गर्छ, बुस्ट गर्छ भन्ने कुरा पनि निर्धारित हुन्छ। पक्कै पनि इन्डिया र चाइनाले आफ्नो लागि जति सहज वातावरण खोल्दै जान्छ, जति यसले सहज यात्रा एकअर्काको लागि र राम्रो एकअर्का बिच चाहिँ राम्रो चाहिँ रिलेसन बन्दै जान्छ, जति पनि डिप्लोमेटिक रिलेसन राम्रो हुँदै जान्छ, त्यसको फाइदा पक्कै पनि नेपाललाई हुन्छ, किनकि नेपाल यो दुई देशको बिचमा रहेको छ र इन्डिया र चाइनासँगको रिलेसन भनेको नेपालको लागि पनि त्यतिकै नै महत्त्वपूर्ण हो। त्यही भएर पनि यो इन्डिया चाइनाको यो ओपन बोर्डर र हामी इन्डिया चाइनाको पनि यो जुन टुरिज्मको लागि खुलिएको रिजन छ, भिजाको लागि अप्लाई गर्न मिल्ने जुन वातावरण बनिएको छ, यसले पक्कै पनि टुरिस्टहरूलाई चाहिँ पक्कै पनि एकदमै नै खुसीका माहौल दिन्छन्, जुन सामाजिक सञ्जालमा पनि हामीले देख्न सकिरहेको छौँ। र एक्स प्लेटफर्मबाट पनि सेयर गरिरहेको यो जुन न्युज छ, यसले चर्चा पनि त्यतिकै बटुलिरहेको छ। र आगामी दिनमा पनि पोस्ट पेन्डेमिक सिचुएसनलाई कन्ट्रोल गर्नको लागि जुनै जुनै कन्ट्रीको बिचमा आइरहेको रिस्ट्रिक्सन्सहरू पनि छ, यो यसरी नै खुलस्त हो र जाओस्। तर यो भनिराख्दाखेरि आफ्नो कन्ट्रिजलाई पनि हामीले चाहिँ कुनै पनि प्रकारको चाहिँ हेल्थ रिजन्सबाट चाहिँ सिक्योर गर्नुपर्ने पनि हुन्छ, किनकि कोभिडले हामीलाई धेरै कुरा सिकाइसकेको छ। नेपाल इन्डियासँग ओपन बोर्डरमा छ, तर नेपालको आफ्नो पनि बोर्डरमा हुनुपर्ने सेक्युरिटी त्यति नै बलियो हुनुपर्छ, despite we are open border with India. र इन्डिया र चाइनाको यो अपडेट सँगसँगै आज गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषय निकै महत्त्वपूर्ण छ। हामी उद्यमशीलताको कुरा गर्छौँ, हामी महिला नेतृत्वको कुरा पनि गर्छौँ, तर यसलाई त्यतिकै फिल्डमा गएर यी महिलाहरूले कसरी काम गरिरहेको हुन्छ, उद्यमशीलताको इम्प्याक्टले गर्दाखेरि भोकेसनल ट्रेनिङ या कुनै पनि स्किल्सको प्रयोग चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ कसरी चाहिँ त्यसले हामीलाई चाहिँ आर्थिक अवस्थालाई बेटर बनाउनको लागि चाहिँ कार्यहरू गरिरहेको छौँ भन्ने कुरा बुझ्न निकै आवश्यक छ। र यही कुराहरू आज हामीलाई विस्तृतमा बुझाउनको लागि दुई एकदमै इन्सपाइरिङ महिलाहरू हामीसँग जोडिँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ यो छोटो ब्रेकपछि।